नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालबाट पहिरोसँगै खसेका दुईवटा बस र धेरैजसो यात्रुको अवस्था पत्ता लाग्न नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय विज्ञसहितको उद्धार टोली ल्याउने भएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका अनुसार भारतबाट विज्ञसहितको उद्धार टोली ल्याउन नै परराष्ट्र मन्त्रालय मार्फत पत्रचार गरिएको छ। गाडीको अवस्था पत्ता लाग्न नसकेकाले अन्तर्राष्ट्रिय विज्ञ टोली नै मगाएर खोजी गर्न लागि हो। गृह मन्त्रालयका अनुसार अहिले पनि 500 जना सुरक्षाकर्मी परिचालन गरेर नेपालमा भएका सबै प्रविधिको प्रयोग गरी खोजी भइरहेको छ। गएको असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स बस सिमलतालबाट त्रिशुली नदीमा खसेर हराएका थिए। ती बसमा रहेका 65 जनामध्ये 3 जना सकुशल निस्केका थिए भने 62 जना बेपत्ता भएका थिए। अहिलेसम्म 14 जनाको शव विभिन्न क्षेत्रमा फेला परेका छन्। अझै 48 जना यात्रु र 2 बस बेपत्ता छन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले यी घटनाको अध्ययन गर्न एक कार्यदल गठन गर्नुभएको छ। कार्यदललाई 10 दिनको समय दिइएको छ।